सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूको बारेमा पढ्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले सुरु गरौँ हामीहरूले नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन छन् त, विश्वमा चाहिँ कतिवटा 8000 मिटरभन्दा अग्ला हिमाल रहेका छन्, जसमध्ये नेपालमा कतिवटा छन्, सम्पूर्ण कुराहरूको बारेमा आज हामीले डिटेल चर्चा गर्नेछौँ। त्यसैले हाम्रो यस भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। हाम्रो विश्वमा हेर्नुपर्दा 8000 मिटरभन्दा अग्ला हिमालहरू चाहिँ 14वटा रहेका छन्, जसमध्ये नेपालमा चाहिँ 8वटा हिमालहरू रहेका छन्। 8वटा हिमालहरू 8000 मिटरभन्दा अग्ला हिमालहरू विश्वमा 14वटा छन्, त्यसमध्ये 8वटा चाहिँ नेपालमै रहेका छन्। अब कुरा गरौँ कुन कुन हिमाल कति उचाइ रहेका छन्, कुन जिल्लामा अवस्थित रहेका छन्, कुन हिम श्रृङ्खला अन्तर्गत रहेका छन् र कुन प्रदेशमा रहेका छन्, सम्पूर्ण कुराहरू हामीहरूले आज यो भिडियोमा जान्नेछौँ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। हिमालको नाम सबैभन्दा पहिले सगरमाथा, सबैले थाहा पाएको नाम 15औं चुली भनेर पनि चिनिन्छ, तेस्रो ध्रुव भनेर पनि चिनिन्छ, अनि सबै संसारकी माता भनेर पनि चिनिन्छ। सगरमाथा भन्दाखेरि सबैभन्दा अग्लो हिमाल, विश्वको सबैभन्दा अग्लो हिमाल भनेर कसलाई चिनिन्छ? सगरमाथा, जसको उचाइ कति रहेको छ? 8848.86 मिटर रहेको छ। अवस्थित जिल्ला चाहिँ सोलुखुम्बु, हिम श्रृङ्खला चाहिँ खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ भने यो कोशी प्रदेशमा पर्ने गर्दछ। त्यसै गरी अर्को छ कञ्चनजङ्घा। यो चाहिँ विश्वको तेस्रो अग्लो हिमाल हो। दोस्रो चाहिँ कुन हो भन्नुला, दोस्रो चाहिँ पाकिस्तानमा रहेको छ, जुनको नाम के हो भन्दाखेरि हाम्रो पाकिस्तानमा रहेको MTK2 भन्ने एउटा हिमाल छ, जसको उचाइ कति रहेको छ भनेपछि 8611 मिटर रहेको छ, जुन चाहिँ पाकिस्तानमा अवस्थित छ, जुन चाहिँ हिम श्रृङ्खलाको कुरा गर्नुपर्दा काराकोरम हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। त्यो चाहिँ विश्वको दोस्रो अग्लो हिमाल भयो। अब विश्वको तेस्रो अग्लो हिमाल हो कञ्चनजङ्घा, जुन चाहिँ कति मिटर उचाइको रहेको छ, त्यसको उचाइ कति रहेको छ भन्दाखेरि 8586 मिटर अग्लो रहेको छ, जुन चाहिँ ताप्लेजुङमा रहेको छ। हिम श्रृङ्खला चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ, जुन चाहिँ कोशी प्रदेशमा पर्छ। अर्को छ लोत्से। लोत्से हिमालको उचाइ रहेको छ 8512 मिटर, सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। हिम श्रृङ्खला भनेपछि खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ भनेपछि यो कोशी प्रदेशमा पर्ने गर्छ। अर्को रहेको छ मकालु। मकालु हिमाल भनेपछि यसको चाहिँ उचाइ कति रहेको छ भन्दाखेरि 8463 मिटर, सङ्खुवासभा जिल्लामा अवस्थित रहेको छ। कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ भने कोशी प्रदेशमा चाहिँ के गर्छ, यो चाहिँ पर्ने गर्दछ प्रदेश अनुसार हेर्दाखेरि। अर्को छ चोयु हिमाल। यो चोयु हिमालको उचाइ कति रहेको छ? 8201 मिटर रहेको छ, सोलुखुम्बु जिल्लामा पर्छ, खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्छ। तपाईँहरूले एकपटक एउटा कुरा ख्याल गर्नुभयो होला, जहाँ जहाँ सोलुखुम्बु छ त्यहाँ खुम्बु महालङ्गुर हिम श्रृङ्खला आएको छ। त्यसैले अब सम्झिने कि सोलुखुम्बु जिल्लामा पर्ने अधिकांश हिमालहरू चाहिँ खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछन्, जुन चाहिँ कोशी प्रदेशमा रहेको छ। अब कुरा गरौँ धौलागिरी। सेतो हिमाल भनेर पनि चिनिन्छ धौलागिरीलाई, जसको उचाइ रहेको छ 8167 मिटर उचाइ रहेको छ, जुन चाहिँ म्याग्दी जिल्लामा अवस्थित रहेको छ भने यो चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत रहन्छ भनेपछि यो चाहिँ धौलागिरी हिम श्रृङ्खला अन्तर्गत रहने गर्दछ, जुन चाहिँ हाम्रो गण्डकी प्रदेशमा रहने गर्दछ, गण्डकी प्रदेशमा रहेको छ, जुन चाहिँ हाम्रो म्याग्दी जिल्ला चाहिँ गण्डकी प्रदेशमा छ। त्यसैले अर्को छ मनास्लु हिमाल, किलर माउन्टेन भनेर पनि चिनिने मनास्लु हिमाल 8163 मिटर। एकपल्ट ख्याल गरौँ त, यो मकालु र मनास्लु चाहिँ 63 63, एउटा 463 छ, एउटा चाहिँ 163 छ। यो चाहिँ सम्झिन सजिलो हुन्छ है। मकालु भनेपछि मकालु पनि एउटै छ, 63 छ, तर त्यो 400 छ, अनि मनास्लु चाहिँ 163 छ। यो चाहिँ गोर्खा जिल्लामा अवस्थित रहेको छ भनेपछि यो चाहिँ गणेश हिम श्रृङ्खला अन्तर्गत रहने गर्दछ भनेपछि यो चाहिँ गण्डकी प्रदेशमा रहेको छ। अर्को हिमाल छ अन्नपूर्ण। यो अन्नपूर्ण भनेको चाहिँ कुन हिमाल हो भने सबैभन्दा पहिलो पटक आरोहण गरिएको हिमाल भनेर पनि चिनिने गरिन्छ। 8091 मिटर अग्लो रहेको यो हिमाल कास्की जिल्लामा अवस्थित रहेको छ, जुन चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। कास्की जिल्ला भनेको गण्डकी प्रदेशमा पर्छ। यसरी हामीले नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला 8वटा हिमालको बारेमा यसरी मजाले तपाईँहरूले पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब अर्को पोइन्ट कुरा गरौँ। यहाँ के लेखेको छ, विश्वमा 8500 मिटरभन्दा अग्ला हिमालहरू 4वटा छन्, जुन कुन कुन हुन्? सगरमाथा, MTK2, Kanchenjunga र लोत्से चाहिँ चारवटा विश्वका 8500 मिटरभन्दा अग्ला हिमाल हुन्। तीमध्ये नेपालमा तीनवटा छन्। नेपालमा रहेका 8500 मिटरभन्दा अग्ला हिमालहरू तीनवटा छन्। कुन कुन हुन्? सगरमाथा, कञ्चनजङ्घा र लोत्से, यो चाहिँ हुन्। अब अर्को कुरा गरौँ, पूर्वदेखि पश्चिमसम्मको हिमालको क्रम कुन कुन, पूर्वदेखि पश्चिमसम्मको हिमालको क्रम हामीले जान्नुपर्छ। सबैभन्दा पूर्वमा छ कञ्चनजङ्घा, त्यसपछि मकालु, त्यसपछि लोत्से, त्यसपछि सगरमाथा, त्यसपछि चोयु, त्यसपछि गौरीशङ्कर, त्यसपछि गणेश हिमाल, त्यसपछि मनास्लु, त्यसपछि अन्नपूर्ण, त्यसपछि माछापुच्छ्रे, त्यसपछि धौलागिरी, त्यसपछि सैपाल र त्यसपछि अपी गरेर चाहिँ हामीहरूले पूर्वको कञ्चनजङ्घा, जसलाई नेपाल हिमाल भनेर पनि चिनिन्छ, हो त्यो नेपाल हिमाल कञ्चनजङ्घादेखि पश्चिमको अपी हिमालसम्म हामीहरूले यसरी चाहिँ मजाले याद गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै अन्य कन्टेन्टको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्, एउटा मिठो कमेन्ट लेख्नुहोस्, त्यसै गरी यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। आजलाई यति नै है त।